निर्मया म्याम नमस्कार, तपाईँलाई हाम्रो कुराकानीमा स्वागत छ।
नमस्कार, धन्यवाद म्याम।
अनि यस वर्षको लागि 31 प्रेरणादायी महिला जनप्रतिनिधिमा छनौट हुनुभयो, त्यसको लागि पनि धेरै धेरै शुभकामना।
धन्यवाद म्याम।
यहाँको क्षेत्र चाहिँ गुल्मी जिल्लाको सत्यवती गाउँपालिका, जहाँ तपाईँले उपाध्यक्षको रूपमा अहिले कार्यभार सम्हालिरहनु भएको छ।
हजुर,
हामीलाई तपाईँको स्थानीय तहको बारेमा अथवा क्षेत्रको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हस् म्याम। लुम्बिनी प्रदेश गुल्मी जिल्ला सत्यवती गाउँपालिका हिमाल पहाड र तराईको अनुभूति गर्न मिल्ने भूगोल छ।
हजुर,
त्यहाँ रैथानेदेखि उन्नत जातका खेतीबालीहरू हुने गर्छन्, तर सत्यवती गाउँपालिकाले रैथाने खेतीबालीलाई प्रोत्साहन गरेको छ। धौलागिरी र माछापुच्छ्रे नजिकबाट आफ्नो आँखाको नजरबाट सत्यवती गाउँपालिकाबाट हेर्न पाइन्छ।
हेर्न पाइन्छ।
बेसी छ जहाँ कालीगण्डकी एकमात्र शालिग्राम पाइने कृष्ण गण्डकी तथा कालीगण्डकीको किनारमा सत्यवती गाउँपालिका छ।
हजुर,
अनि शिरमा सत्यवती बजै, जसले कानले सुन्नुहुन्न तर सत्यवती बजैको नामले सत्यवती गाउँपालिकाको नाम रहेको छ। हिजो 22 र 24 राज्य हुँदाखेरि भोरे टाकुरे राजाले राज्य गरेको ठाउँ ठुलुम्पेकमा छ भने अर्कुल दरबार भनेर अहिले पनि भग्नावशेषको रूपमा भारसे, जुन भारसे फेरि मलाई लाग्छ मैले यहाँलाई जानकारी पनि गराउनुपर्छ, लाउरे नभएको घर छैन।
ए हजुर हजुर
र भारसे र गोर्खा, भारतको गोर्खाले चिनिएको ठाउँ, गोर्खालीहरूले चिन्दाखेरि गुल्मी नचिनेर भारसे चिन्नुहुन्थ्यो अरे, त्यो ठाउँ हो सत्यवती गाउँपालिका। उद्यमशीलताको हिसाबले पनि त्यहाँ महिलाहरू अत्यन्तै अगाडि हुनुहुन्छ। त्यहाँ एकमात्र होमस्टे छ, जुन होमस्टे मगर महिलाहरूले सञ्चालन गर्नुभएको छ। त्यसै गरी सत्यवती गाउँपालिकाको वार्ड नम्बर 4 साबिकको साबिकको लिम्गा गाविसमा झुमारानी, मलाई लाग्छ लुम्बिनी प्रदेशमै त्यो झुमारानी नृत्य नाच त्यो कहीँ पनि छैन, लुम्बिनी प्रदेशको एउटा विशेषता हो। र गुल्मी जिल्लामा म मगरको प्रतिनिधित्व गरिरहँदा मगर भाषा बोल्ने ठाउँ पनि सत्यवती गाउँपालिका हो।
हजुर
विभिन्न जात जातिहरू भएको ठाउँ, ब्राह्मण, छेत्री, मगर, गुरुङ, नेवार र अल्पसङ्ख्यक तथा सीमान्तकृतमा पर्ने माझी बस्ती पनि सत्यवती गाउँपालिकामा छ।
हजुर। यहाँले आफ्नो स्थानीय क्षेत्रको बारेमा भनिरहँदाखेरि मलाई त्यही पुगे जस्तो अनुभूति पनि भयो। र अघि तपाईँले मगर जातिको कुरा गरिरहँदाखेरि मलाई अघि मैले झोर्ले भनेर सुरुवात गर्नु पर्थ्यो कि जस्तो पनि लाग्यो।
हजुर हजुर,
है हजुर। अब उपाध्यक्ष भएर गाउँपालिकामा काम गरिरहँदाखेरि अहिलेसम्मको कार्यकालमा फर्केर हेर्दा तपाईँ आफैलाई यी 5वटा काम चाहिँ मैले साह्रै राम्रो गरेको छु है मेरो जनताको लागि भन्ने छन् भन्ने कृपया हामीलाई सुनाइदिनुहोस् न।
हस् धन्यवाद। सन् 2030 सम्ममा 17वटा दिगो विकासका लक्ष्यहरू पुरा गर्नुपर्ने छ। त्यसमध्ये आम जनतामा के छ भने पूर्वाधार विकास नै दिगो विकास हो भन्ने छ, पूर्वाधार विकास नै दिगो विकास हो भन्ने छ।
हजुर
तर मेरो डायरीमा, मेरो शब्दकोशमा म प्रतिनिधि हुँदा र प्रतिनिधि नहुँदा पनि जब मानव संसाधन जबसम्म पुरुष प्रधान सोच र पितृसत्तात्मक सोचलाई जबसम्म बिग्रेको बाटो बनाउने डोजरले सफा गर्न सकिँदैन तबसम्म परिवर्तन आउँदैन। यसर्थ म निर्वाचित भइसके पछाडि मैले केही सम्झन लायक काम गरेको छु भन्ने मैले आफूलाई अनुभूति छ र मलाई लाग्छ सत्यवतीवासीले पनि म अनुभूति गर्नुभएको छ।
हजुर।
मैले पहिलो वर्ष यसो हेरेँ, कृषक सम्मान गरियो, शिक्षक सम्मान गरियो, श्रमिक महिलाहरूलाई सम्मान गरियो, लैङ्गिक हिंसाका कार्यक्रमहरू गरियो, बाल दिवसका कार्यक्रमहरू गरियो। अनि कार्यक्रम गरियो, कार्यक्रम गरेपछि अर्को वर्ष त्यो कार्यक्रमको अत्तो पत्तो भेटिएन। मलाई नारी दिवसमा जब श्रमिक महिलाहरूलाई सम्मान गरिसके पछाडि साँझ मलाई निद्रै लागेन। के गर्ने त, दिगो विकास भनेको के हो त, म एउटा महिला जनप्रतिनिधि भइसके पछाडि मैले महिलाका लागि के गर्ने त? अनि फर्केर हेर्दा मेरो पाइला नै देखिनँ भने मेरो के अर्थ त फेरि भनेर मैले त्यो रात सोचेँ र त्यो रात मलाई निद्रा पनि लागेन। अर्को वर्षदेखि निरन्तर रूपमा उद्यमशील महिला जसले आफ्नो भुइँबाट आफ्नो धरातल छोडेर अलि माथि उठिसक्नु भएको छ र उहाँहरूलाई अलिकता प्रोत्साहन गर्ने हो भने उहाँहरू एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ भन्ने हिसाबले निर्वाचित भएको दोस्रो वर्षदेखि नै उद्यमशील महिलाहरूको सफलता कथा लेख्न सुरु गरेँ। तेस्रो वर्ष सफल महिलाहरूको कथा लेख्न सुरु गरेँ। यो वर्ष चौथो वर्ष, यो वर्ष पनि लेखिन्छ।
हजुर।
गत वर्ष तेस्रो वर्ष महिलाहरूको जुन तिजमा पोखिने वेदनाहरूलाई एउटा सङ्गालो बनाउँछु भनेर त्यो सङ्गालो बनाएँ। म्याम, मलाई त के लाग्छ भने आज र हिजोको कुरा गऱ्यो भने, आमाहरूको कुरा गऱ्यो भने हिजो खानेकुरादेखि लाउने कुरादेखि ल्याएर हरेक कुरालाई चाहिँ सीमारेखा हुन्थ्यो, चाडपर्व थियो, खानेकुरालाई पनि चाडपर्व बन्थ्यो, विभिन्न अवसरहरू आउन पर्थ्यो। तर आज मान्छे खानेकुरामा होइन, लाउने कुरामा होइन, कुनै ठाउँमा जाने कुरामा होइन, सम्मान पाउने कुरामा चाहिँ भोको रहेछ। यसर्थ सम्मान केले पुग्छ त भन्ने हिसाबले मैले जुन पुस्तक लेखेँ त्यस पछाडि उहाँहरूलाई देखेर अझ धेरै उद्यमशील महिलाहरू निस्किनुभयो। मलाई यो यसै विषयमा जोड्न मन लाग्छ। उद्यमशील महिलाहरूमध्ये पनि मैले सबै क्षेत्रमा काम गर्ने महिलाहरूलाई समेटेँ। समावेशी ढङ्गले कुनै पनि जात जाति नछुटोस् भन्ने हिसाबले, कुनै पनि कर्म नछुटोस्, काम नछुटोस् भन्ने हिसाबले अपाङ्गता भएका महिलाहरूलाई, कुनै नसर्ने रोग लागेका महिलाहरूलाई पनि म त्यहाँ समेटेर उदाहरणीय महिला उहाँ भनेर अनि उहाँहरूलाई चाहिँ समेटेको छु। त्यो उद्यमशील महिलाहरूको लिस्टमा उहाँहरू हुनुहुन्छ। उहाँहरूले गरेको कर्मले अरू फेरि प्रेरित भएर उहाँहरू फेरि अगाडि बढ्नु भएको छ भने त्यसैमा फेरि एकजना पति बेपत्ता भएको महिला हुनुहुन्छ, गङ्गा अर्याल भूषाल। मलाई उहाँको नाम हरेक कार्यक्रममा लिने गर्छु किनकि उहाँ उत्प्रेरणाको स्रोत हो। उहाँको पति बेपत्ता हुनुहुन्छ। मैले के भन्छु भने ऐकल महिलाहरूको लागि त एकै सोगेकै राम, तर पति बेपत्ता भएका लागि त साँझ आउँछ कि बिहान आउँछ कि राति आउँछ कि कतैबाट म आएँ भन्छ कि भन्ने त्यो अवस्थाको गङ्गा अर्याल भूषालले मासिक दुध बेचेर 90,000 कमाउनुहुन्छ। अनि नेपालमा सम्भावना छैन, महिलाहरूले सम्भावना देखाउनु भएको छ त भनेर म हरेक कार्यक्रममा भन्छु। एउटा यो कार्यक्रम गरेको छु।
हजुर।
अर्को लुम्बिनी प्रदेशमा 100मा 151 जना महिलाहरू आमा बन्न नसकेर मृत्यु भएको, शिशु मृत्युदर र मातृ मृत्युदर छ।
हजुर।
यसलाई न्यूनीकरण गर्न स्थानीय सरकारले के गर्ने त भन्ने विषयमा ग्रामीण अल्ट्रासाउन्ड सायद लुम्बिनी प्रदेशमा कुनै पनि जिल्लाले गरेको छैन।
हजुर।
गुल्मी जिल्लामा सत्यवती गाउँपालिकाले ग्रामीण अल्ट्रासाउन्ड लिएर गर्भवती महिलाहरूसँग हो उहाँको अवस्था कस्तो छ त होइन, बच्चाको अवस्था कस्तो छ त भनेर भेट्ने काम, सँगै फेरि सुत्केरी तथा सुनौलो हजार दिनको, सुनौलो हजार दिनको त गर्भवती पनि पर्नुभयो, तर सुनौलो हजार दिनको आमाहरू र उहाँको अभिभावक र बच्चाको पोषणको अवस्था कस्तो छ त, सँगै फेरि किशोरीहरूलाई पनि त्यो पोषणको अवस्थामा सुधार ल्याउनलाई के गर्न सकिन्छ ती अभिभावकहरूसँग भेट्यो भने त रक्त अल्पताका कुराहरू छन्, बौद्धिक विकासका कुराहरू छन्, हरेक कुराहरू छन्।
घर घरमा जाने।
अहिले फेरि बाहिरका पत्रु खानाहरू अलि बढी प्रयोग गर्नुहुन्छ, यसर्थ पनि त्यसलाई जोडेर चाहिँ कार्यक्रम गरेको छु एउटा दुईटा कार्यक्रम।
हजुर।
त्यसै गरी अर्को बालविवाह न्यूनीकरण गर्नुपर्छ भन्ने छ म्याम मेरो। अनि त्यसै गरी बालविवाह न्यूनीकरणको लागि एउटा जुना डकुमेन्ट्री छ, जीवन सेन्चुरी नै त्यसको निर्देशक हुनुहुन्छ। गुल्मी जिल्लामा पहिलो पटक गुल्मी जिल्लामा नेपालभरि पर्वत जिल्लामा सुरु गर्नुभएको थियो क्या। त्यसपछि गुल्मी जिल्लाको लुम्बिनी प्रदेशको चाहिँ पहिलो पालिका सत्यवती गाउँपालिका नै हो।
हजुर।
त्यो डकुमेन्ट्री प्रदर्शन गरिसके त्यो हरेक विद्यालयमा, हरेक विद्यालय हरेक किशोर किशोरीलाई त्यो देखाइसकेपछि श्रव्य दृश्य सामग्रीबाटै यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले त्यो डकुमेन्ट्री प्रदर्शन गऱ्यौँ। त्यसले केही प्रभाव पर्यो र अहिले पछिल्लो समय 18 वर्ष बनाउने विवाहलाई चाहिँ भन्ने गर्दाखेरि मैले जिल्लाको सिडिओ साहब किन नहोस् हरेक व्यक्तिहरूसँग के भन्ने गर्छ, 18 वर्ष होइन 15 वर्ष बनाउँदा पनि केही फरक पर्दैन, तर त्यो किशोरी त्यो बालिका आर्थिक रूपमा प्रजनन स्वास्थ्यको हिसाबले, सांस्कृतिक हिसाबले अथवा सामाजिक हिसाबले स्वावलम्बी छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो जनचेतना दिन जरुरी छ भनेर हरेक फोरममा हरेक कार्यक्रममा चाहिँ बालविवाहलाई न्यूनीकरण गर्नका लागि हरेक लक्षित वर्गमा पुगेर काम कार्यक्रमहरूमा बोल्ने गरेको छु।
हजुर।
त्यसै गरी अहिले यो तेस्रो कार्यक्रम अनि चौथोमा मैले यो आत्महानिलाई न्यूनीकरण गर्नका लागि मनोपरामर्श तालिम चाहिँ शिक्षकहरूलाई सञ्चालन गरेको छु।
हजुर।
किनकि शिक्षकहरूलाई तालिम दिइसके पछाडि शिक्षक भनेको त हरेक विद्यालयमा पुग्नुहुन्छ, उहाँहरूले आज यो जीवन त्यसै प्राप्त गरेको होइन नि त। अनि आत्महानि त्यसै गरिदिँदाखेरि परिवारलाई कति क्षति हुन्छ, परिवारको प्रतिष्ठामा कति प्रभाव पर्छ, त्यसले कति असर पर्छ, त्यो चाहिँ बुझ्दिनुहुन्न। यसर्थ सकारात्मक सोचको विकासका निम्ति मनोसामाजिक परामर्शको तालिम रेड क्रसको माध्यमबाट किन नहोस्, गाउँपालिकाको माध्यमबाट किन नहोस्, कुनै शाखाको माध्यमबाट अथवा शिक्षा शाखा, महिला विकास शाखाको माध्यमबाट किन नहोस्, त्यसलाई चाहिँ फोकस गरेको छु मानव संसाधनको हिसाबले।
हजुर।
अर्को कुरा म्याम, किशोरी आत्मरक्षा तालिम सायद मलाई लाग्छ लुम्बिनी प्रदेशमा कहाँ कहाँ गर्नुभएको छ, तर गुल्मी जिल्लामा चाहिँ सत्यवती गाउँपालिकाले गरेको भनेर मैले आफूलाई गर्व गर्छु।
हजुर।
किनभने मेरो शरीर जोगाउनका निम्ति मैले सुरुमा मेरो आत्मभावना जोगाउनुपर्छ। मेरो भावना जोगिएन, मेरो भावना अथवा मेरो विचारलाई नियन्त्रण गर्न सकिनँ भने मेरो शरीर त कसैको नियन्त्रणमा पर्छ नि त।
हो।
यसर्थ आत्मरक्षा तालिम चाहिँ दिइरहेको छ। यो वर्ष पनि कार्यक्रम छ। मैले नानीहरूले त्यो आत्मरक्षा तालिमपछि देखाएको डेमो देखेर म धरधरी रोएको थिएँ म्याम, किनकि घटना आफ्नैबाट घट्छ, विश्वास गरेकै ठाउँबाट घट्छ म्याम।
हो।
आज निर्मला पन्तको घटना घट्यो, तर त्यो परिवारका लागि छोरी आज आउँछ कि भोलि आउँछ भन्ने छ नि त। त्यो नहोस् सत्यवती गाउँपालिकाका छोरीहरूलाई भनेर त्यो कार्यक्रम पनि गरेको छु म्याम।
म्याम, तपाईँसँग कुरा गरिरहँदाखेरि तिनवटा कुराले मेरो दिमाग चल्यो कि।
हजुर
एउटा असाध्यै सेन्सिटिभ टपिकहरूमा तपाईँले विषय उठान गरिरहनु भएको रहेछ आफ्नो कार्यक्षेत्र अन्तर्गत, जुन सफलतापूर्वक गरिरहनु भएको छ, त्यसको लागि बधाई र धन्यवाद।
हजुर,
दोस्रो कुरा, अघि नै तपाईँले म लेख्छु भनेर भन्नुभयो, किताब लेख्छु भनेर, त्यो साहित्यको पाटो आइरहेछ कि कुराकानी गर्दाखेरि, त्यो पनि असाध्यै सुन्दर देखिरहेछ, मैले फिल गरिरहेको।
धन्यवाद म्याम। हजुर हजुर हजुर
तेस्रो कुरा, लिडर्सहरू हरेकचोटि चिच्याउनुपर्छ भन्ने एउटा जुन नजिर छ, त्यो नजिरलाई तपाईँले ठ्याक्कै कम गर्नुभयो, बिस्तारै बोलिरहनु भएको छ, सफ्ट भएर आफ्ना कुराहरू राखिरहनु भएको छ। म साह्रै प्रभावित भएँ है यहाँनिर।
हजुर, thank you ma'am, thank you ma'am.
अब बाल्यकालमा महिलाहरूले अथवा छोरीहरूले भोग्नु परेको विभेद, असमानता अथवा अन्यायहरू सायद तपाईँले पनि देख्नुभयो होला। त्यो किन नेपाल का कुनै पनि महिलाले, छोरीले मैले त भोगेको छैन भनेर भन्नुभयो भने सायद त्यो गलत पनि हुन्छ होला। सो यस्तो चुनौती बिच पनि तपाईँले आफ्नो अडिग विश्वास र साहसलाई चाहिँ कसरी अगाडि बढाउनु भयो?
म्याम कस्तो राम्रो क्वेसन। मैले नजिकबाट निहाल्ने अवसर प्राप्त गरेँ म्याम। म यो स्थानमा हजुरसँग यसरी भलाकुसारी गर्न पाउनुको पछाडि मैले मेरो परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो बुवा आज हुनुहुन्न, मेरो दिदी, ठुलो दिदी कल्पना दिदी, गाउँभरि ठुलो दिदी भनेर चिन्नुहुन्छ। अनि मेरो आमा, मेरो दाजु, मेरो परिवारलाई सम्झिन चाहन्छु। र मेरो दिदी कुनै पनि समूहमा, कुनै पनि समितिमा बस्नु भएन भने त्यो समूह अपुरो हुन्थ्यो। अनि गाउँभरिको घटना घट्यो, कहीँ केही भयो भने दिदीलाई खबर आउँथ्यो। अनि म सानो हुँदा पनि म सुनेर बस्थेँ क्या। अनि त्यस पछाडि महिला हिंसा अनि मध्ये पनि जस्तै छोरी छोरी पाउँदाखेरि अर्को सौता ल्याउने कि म्याम है। अनि त्यस पछाडि छोरी छोरी भयो भने मलखातमा गाडिदेऊ न होइन, त्यो छोरी त म जस्तै छोरी हो नि त। त्यस पछाडि सासू बित्नुभयो, ससुरा हुनुहुन्छ, तर छोरा विदेश अथवा परदेश छ, बुहारीसँगै बस्नुपर्ने अवस्था छ होइन। अथवा श्रीमान बित्यो, बुहारी छोरा बित्यो, बुहारी छ, अनि सासु ससुरा हुनुहुन्छ। अनि सासूले चाहिँ मेरै श्रीमानसँग ससुरासँग लाग्यो हरेक कुरा के हिंसात्मक कुराहरू के, त्यो देख्दाखेरि मलाई चाहिँ एकदम पीडा हुन्थ्यो। अनि हरेक कुराको समस्याको समाधान दिदीले गर्नुहुन्थ्यो के, मेरो दिदीले। अनि त्यो देखेर म पनि यहीमा लाग्नुपर्छ, मैले हरेक मान्छेलाई न्याय दिनुपर्छ, अझ महिलाहरूलाई त यो पोखरीबाट निकाल्नुपर्छ भन्ने चाहिँ मलाई त्यो दिदीबाट प्रेरणा मिलेको।
हजुर।
दिदीले गरेको काम चाहिँ अहिले पनि सबैले विश्वास गर्नुहुन्छ। र मैले यो टिकट पाउँदाखेरि पनि के भनेको थिएँ भने, दिदी यो टिकट मैले पाएको होइन, होइन, पार्टीले जसरी मलाई टिकट दियो यो टिकट मैले पाएको होइन दिदी, हजुरले पाएको हो, यो हजुरलाई सम्मान छ, हजुरलाई सम्मान गरेर दिएको छ पार्टीले भनेर भनेको थिएँ।
हजुर। हजुर।
यो दिदीको नै प्रेरणा हो।
आज साह्रै खुसी पनि हुनुहुन्छ होला दिदी, आज यो फोरममा आइपुग्दाखेरि पनि साह्रै खुसी हुनुहुन्छ होला है, प्राउड हुनुहुन्छ होला।
हजुर, खुसी हुनुहुन्छ दिदी त धेरै खुसी हुनुहुन्छ।
हजुर हजुर।
अनि टिकट पाउँदा नि खुसी हुनुभएको, 2 घन्टा दिदी र म सँगै बसेर रहेको।
अब होइन, अब टिकटको कुरा निस्किहाल्यो। पार्टीले तपाईँलाई टिकट दिनु पछाडि पनि त कारण त होला नि, त्यतिकै दिँदैन होइन। त्यो टिकट पाउने माहौल कस्तो थियो, कसरी पाउनुभयो, त्यसपछि तपाईँको मत यात्रा कसरी सुरु भयो, अनि त्यसपछि विजय यात्रा, त्यो विजय भइसकेपछिको अनुभवहरू थोरै यसो सुनाउनुहोस् न हामीलाई, स्पष्ट भन्नुहोस्।
मैले स्पष्ट भन्छु है, 2074 सालको निर्वाचनमा मैले चाहिँ टिकट मागेको थिएँ म्याम, मैले आफै मागेको थिएँ, किनकि 74 सालको चुनावमा मेरो उमेर योभन्दा यङ थियो नि त।
आफैले माग्नु भएको थियो? हजुर।
अनि म विवाह गरेको थिइनँ म्याम।
ए हजुर।
विवाह नगरिसकेपछि केही कुराको अवरोध हुन्न, मेरो विचारलाई कसैले नियन्त्रण गर्न सक्दैन थियो नि त। अनि त्यति बेला के भन्नुभयो भने मेरो मायाको विवाह भएको छैन के। अनि यो 79 सालमा आउँदाखेरि मैले टिकटको आशा पनि गरेको थिइनँ म्याम, किनकि मेरो विवाह भयो नि त। फेरि विवाह भएको भनेपछि दिनुहुन्न होला भन्ने भयो मलाई। अनि निर्मायासँग पैसा पनि छैन भन्नुभयो, मसँग थिएन पनि म्याम। त्यसपछि 81 वैशाखको 11 गते बिहान झन्डै 8:45 भएको थियो, मेरो मोबाइलमा घन्टी आयो, तपाईँ रिजाइन दिएर नोमिनेसनको लागि उम्मेदवारीको लागि आउनुहोस् भन्दाखेरि मैले पत्याइनँ म्याम।
तपाईँ कतै काम गर्दै हुनुहुन्थ्यो त्यो बेलामा?
हजुर म्याम। अनि मैले पत्याइनँ, मैले अर्को मान्छेलाई सोधेँ जसलाई मैले विश्वास गर्थेँ। अनि मलाई किन त्यसपछि निर्वाचनमा नोमिनेसन गर्ने बेला मलाई के भन्नुभयो भने तपाईँको उम्मेदवारी पाउने समय त होइन, तर तपाईँ बिना निर्वाचन जितिँदैन भन्नुभयो क्या म्याम। त्यस पछाडि मैले त्योभन्दा अगाडि विभिन्न सङ्घ संस्थाहरूमा बसेर काम गरेको थिएँ म्याम। हिमावन्ती नेपालको गुल्मी जिल्लाको अध्यक्ष, हजुर, नेपाल मगर सङ्घको म सत्यवती गाउँपालिकाको अध्यक्ष, त्यसपछि नेपाल राहत शिक्षकको केन्द्रीय सदस्य थिएँ म, त्यसपछि नेपाल मगर महिला लुम्बिनी प्रदेशको उपाध्यक्ष अहिले पनि छु, अनि वन महासङ्घको सत्यवती गाउँपालिकाको संस्थापक अध्यक्ष, अनि जिल्लामा पनि महिलाहरूको हक अधिकारका लागि कुनै न कुनै पदमा थिएँ होइन।
ए हजुर हजुर।
निर्वाचनमा जाँदाखेरि मलाई के थियो भने जितिन्छ निर्वाचन भन्ने थियो, किनकि मेरो पार्टी सिङ्गल थियो भने अरू सबै पार्टी एकातिर हुनुहुन्थ्यो, तर जितिन्छ भन्ने थियो।
हजुर।
जितियो नै। म सत्यवतीवासी सम्पूर्ण मतदाताहरूलाई हरेक समय त्यो रात त्यो दिन कहीँ नभनिकन म उहाँहरूलाई भगवान् सम्झिन्छु। आज पनि यहीँबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि मलाई विवाह भएको भन्नु भएन होइन, अनि एउटा छोरी मान्छे भन्नु भएन, हरेक हिसाबले मलाई मत दिनुभयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी विजय उत्सव त मलाई जित्छ नै भनेर टिकट दिइसके पछाडि त मलाई त्यस्तो उत्सुकता चाहिँ थिएन, तर थियो, मलाई थियो, हो, मैले सामान्य रूपमा लिएँ।
तपाईँलाई म आफू जित्छु भन्ने थियो, त्यसैले सामान्य रूपमा लिनुभयो तपाईँले। हजुर।
त्यो मेरो मैले अलिक बढी महत्त्वाकाङ्क्षी भएको नि हुनसक्छ, तर मैले त्यो थिएन कि त्यति।
सायद तपाईँको व्यक्तित्वको कारणले पनि होला, सबै कुरालाई सामान्य तरिकाबाट लिने कारणले पनि त्यसलाई।
हजुर, मैले आफूलाई भन्दा बढी समुदायलाई र सशक्तिकरणको लागि समय दिन्थेँ।
हो हो। हजुर। महिला भएको कारणले गर्दाखेरि गर्न चाहेका कामहरू गर्न नपाएका, कुनै अवसरबाट वञ्चित हुनु परेको कुनै मोमेन्टहरू छन्, अथवा अहिले नै पनि उपाध्यक्षको हैसियतमा त अब सबै कार्यभारको सिग्नेटरी त तपाईँ हुन सक्नुहुन्न नि त।
हजुर हजुर,
सो उपाध्यक्ष भएकै कारणले गर्दाखेरि गर्न चाहेका कामहरू गर्न नपाएका अथवा बुझाउन नसकेका घटनाहरू छन् कि छैन?
त्यस्तो छैन
तर महिला भएको कारणले गर्दाखेरि काम गर्न नपाउनु भएको कामहरू त्यो पनि छैन।
छैन छैन।
असाध्यै सुन्दर जवाफ यो चाहिँ। कुनै सम्झन योग्य क्षण छ तपाईँको लाइफमा अहिलेसम्ममा?
मेरो सम्झना योग्य एउटा क्षण छ, 2068 साल साउन 8 गते।
हजुर
म कहिल्यै बिर्सन्न यो दिन।
हजुर।
मेरो लागि त्यो दिन कालो दिन पनि हो र स्मरणीय दिन पनि हो। जुन दिन म खोलामा गएको थिएँ कि होइन, अनि त्यो खोलामा चाहिँ म डुबेँ क्या म्याम।
हजुर। नराम्रै डुब्नु भयो।
नराम्रो होइन, त्यो गइसकेको म्याम, तर यो दिन आउनु रहेछ होइन।
हजुर। आज यसो बस्नु रहेछ।
अनि पानी पनि खाएँ क्या म्याम, 2-3 घुटुक पानी पनि खाएँ।
हजुर।
अनि त्यहाँबाट तल गएपछि निस्कन सम्भावना नै छैन। अनि टेक्न खोज्यो, टेक्नै मिल्दो रहेछ पानीमा बसेपछि। अनि के गरेँ भने त्यति हुँदाखेरि पनि एकचोटि के सोचेँ भने सकेसम्म त म निस्कन खोजेँ, पानीमा घैँस छोप्ने ठाउँै छैन।
छैन। हजुर।
अनि त्यसपछि एक्कासी एकचोटि मैले के गरेँ भने एकचोटि हात दिन्छु, माथि भाइ थिए कि एकजना भाइ थिए, अनि म भाइलाई यहीँबाट धन्यवाद दिन चाहन्छु, भाइले मेरो जीवन बचाइदिएको, मेरो जीवन भाइले मलाई दिएको क्या। अनि त्यस एकचोटि म हात दिन्छु, तानेछ नि ठिक छ, नत्र सकियो। यसरी मैले हात दिएँ, ठ्याक्कै यति मात्रै माथि गएको थियो अरे क्या। अनि यति समात्दा त्यो पानीले माथि फालेछ कि मलाई।
हजुर हजुर।
म चाहिँ त्यो दिन त मलाई त्यस्तो फरक परेन। त्यसपछि म केही दिन चाहिँ धेरै बेचैन भएँ। त्यो मेरो लागि कालो दिन पनि हो, स्मरणीय दिन पनि हो म्याम।
हो, त्यसपछि जीवनप्रति झन् बढी माया पनि लाग्यो होला सायद तपाईँलाई
68 सालको साउन लाग्यो म्याम, केही गर्नुपर्छ अझै
है? हजुर। तपाईँलाई अहिलेसम्म जीवनमा कुनै कुराको पछुतो छ?
छ नि म्याम। 14 वर्ष मैले शिक्षण पेसा गरेँ म्याम।
हजुर
राम वनवास जति बस्नुभयो त्यति नै।
हजुर।
त्यति बेला मलाई के पछुतो थियो भने म्याम, 10 बजेदेखि 4 बजेसम्म एउटा विद्यालयमा एउटा ऊर्जावान व्यक्ति रहिरहँदाखेरि म मेरो स्वार्थको लागि जागिर गरिरहेको छु होइन, म त व्यक्तिगत स्वार्थमा छु, मैले अरूको लागि केही गरिनँ, म त जन्मेको मेरो लागि मात्रै होइन भन्ने पछुतो हिजो पनि भयो, आज पनि छ। त्यो 14 वर्ष किन खर्च गरेँ भनेर चाहिँ मलाई पछुतो लाग्छ म्याम।
तर शिक्षण पेसा त फेरि असाध्यै पछुतो रहित पेसा हुनुपर्ने होइन र?
होइन, पछुतो रही त मलाई पेसाप्रति त सम्मान छ म्याम, तर मैले त्यहीँनिर मात्रै बसिरहँदाखेरि मैले अरू दिदीबहिनीको लागि त केही गर्न सकिनँ नि त।
ऊर्जाशील समय दिन सक्नु भएन।
हो, मेरो दिदीबहिनीको लागि होइन मैले केही समय दिन सकिनँ नि त।
हो, तर आज आएर त्यो सपना पुरा भएको छ। तपाईँ यस्तो पोजिसनमा हुनुहुन्छ, यस्तो स्थानमा हुनुहुन्छ जहाँ तपाईँले लाखौँ विद्यार्थीहरूलाई शिक्षाको बाटो पनि देखाउन सक्नुहुन्छ, सयौँ टिचरहरू उत्पादन पनि गर्न सक्नुहुन्छ होइन?
हजुर हजुर
र अघि नै भन्नुभएको जुन त्यो मोमेन्ट थियो नि, त्यो कारणले पनि सायद आत्मरक्षाको तालिम ल्याउनु भयो कि जस्तो पनि लाग्यो।
हजुर
जुन तपाईँ डुब्नु भयो नि, त्यो मोमेन्टले पनि कता कता आत्मरक्षा गर्नुपर्ने रहेछ, आफ्नो जीवनलाई माया गर्नुपर्ने रहेछ भन्ने कुरा पनि आयो कि जस्तो लाग्यो कि अहिले आएर चाहिँ मलाई
हजुर। त्योभन्दा पनि म्याम यो जस्तै बलात्कारको केस हुन्छ होइन, यी कुराहरूले मलाई विशेष त्यो आत्मरक्षाको तालिमलाई त्यो चाहिँ छ कि म्याम, त्यही भएर।
झकझकायो। हजुर है,
र फेरि अर्को कुरा मलाई यो सामाजिक काम गर्नुपर्छ र राजनीति भनेको मैले पढाएको विद्यार्थी होइन, मेरो लेभलको युवाहरूले राजनीति भन्ने बित्तिकै नाक खम्चाउने कि म्याम। अनि सबै कुरा नराम्रो त छैन नि त राजनीति भन्ने बित्तिकै, व्यक्ति विशेष हुनसक्छ होइन, निर्माया चाहिँ त्यहाँ जानुपर्छ, सुशासन ल्याउनुपर्छ।
छैन छैन छैन, सुधार गर्नुपर्ने पनि हामीले हो नि फेरि। हो हो।
कमसेकम निर्मायाले गरेको काम 5 वर्षमा यहाँनिर खोट लाउने ठाउँ छैन भन्ने बनाउन चाहिँ मलाई इच्छा थियो कि म्याम।
हजुर। अब बाँकी रहेको समयमा तपाईँ आफ्नो गाउँपालिकालाई कस्तो बनाउन चाहनुहुन्छ, कस्ता कस्ता नयाँ काम गर्न चाहनुहुन्छ, योजनाहरू त छन् होला नि?
छन् म्याम। अब म्याम सकेसम्म त सत्यवती गाउँपालिकालाई नमुना गाउँपालिका नै बनाउने मन छ।
हजुर।
अझ हाम्रो 20 महिना मात्रै बाँकी छ म्याम। विवाद रहित छ गाउँपालिका। अध्यक्ष र मेरो उमेर धेरै आकाश पातालको फरक छ, तर पनि अध्यक्षको विचार युवाको जस्तो छ। यसर्थ उहाँसँग सँगै काम गर्न पाउँदा म अत्यन्तै खुसी छु। र हाम्रो 20 महिनाको समय हामीले नीति तथा कार्यक्रममा राखेका छौँ, बजेटमा राखेका छौँ। यो 2 वर्षमा अझ राम्रो गरेर यो सम्पन्न गरिन्छ होइन, जनप्रतिनिधिको कार्यकाल सम्पन्न गरिन्छ। त्यस पछाडि पनि म सामाजिक अभियन्ताकै रूपमा होइन, अनि एउटा समाजसेवीकै रूपमा अगाडि बढ्छु।
हजुर। सत्यवती गाउँपालिका तपाईँको लिडरसिपमा अझै फलोस् फुलोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र साथसाथै 31 प्रेरणादायी महिला जनप्रतिनिधिमा पर्नुभएकोमा बधाई छ र यो यात्रा निरन्तर अगाडि यहाँको बढोस्।
Thank you, thank you ma'am, thank you ma'am. हजुर
तपाईँको र मेरो भेट चाहिँ अब त्यो फाइनल आइकन घोषणा हुने दिनमा हुन्छ, त्यसको लागि पनि धेरै धेरै शुभकामना छ है।
हस् हस्, thank you ma'am, thank you. हस् म्याम।